नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। अख्तियार सम्बन्धी विधेयक छलफल नगरी थन्क्याएको सांसदको आरोप। प्रतिनिधि सभामा मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण र तिलगंगा नेत्र विश्वविद्यालय विधेयक पेश हुँदै। रुसको सुदूरपूर्व क्षेत्रमा यात्रुवाहक विमान दुर्घटनाग्रस्त, 49 जना सबै यात्रुको मृत्यु। र काबा मेन्स च्याम्पियन्स लिगमा हेल्प नेपाल काँस्य पदक जित्न सफल। श्रीलङ्काको पुलिस क्लब 3-1ले पराजित। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका सांसद हृदय राम थानीले अख्तियार सम्बन्धी विधेयकलाई संसदीय समितिमा थन्क्याएर राखेको भन्दै आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै सांसद थानीले संसदीय उपसमितिले गत पुस 4 गते नै पारित गरेर बुझाएको विधेयकमाथि मूल समितिमा छलफल नगरिएको भन्दै आपत्ति जनाउनु भएको हो। अहिले अख्तियार सम्बन्धी विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा रहेको छ। यता नेपाली कांग्रेसका सांसद चन्द्रकान्त भण्डारीले सरकारको उदासीनता र अकर्मण्यताका कारण त्रिभुवन विश्वविद्यालय त्रिवि पटक पटक बन्द हुने आरोप लगाउनु भएको छ। सांसद भण्डारीले विश्वविद्यालयको व्यवस्थापन र शैक्षिक सुधार गर्न सरकार असफल भएको बताउनुभयो। उहाँले पछिल्लो समय विकसित भएको आर्टिफिसियल इन्टेलिजेन्स एआईमा आधारित पाठ्यक्रम बनाउन ढिला गर्न नहुने पनि बताउनुभयो। त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद पूर्णबहादुर घरती मगरले वर्तमान सरकार संविधान, विधिको शासन र संसदीय अभ्यासको मूल मर्म विपरीत चलेको आरोप लगाउनु भएको छ। आजको प्रतिनिधि सभा बैठकमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाहले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण पहिलो संशोधन विधेयक प्रस्तुत गर्दै हुनुहुन्छ। यस्तै शिक्षा मन्त्री रघुजी पन्तले राष्ट्रिय सभामा उत्पत्ति भएको तिलगंगा नेत्र विश्वविद्यालय विधेयक प्रस्तुत गर्दै हुनुहुन्छ। सभामुख देवराज घिमिरेले सडकमा आन्दोलन गरेपछि मात्रै सुनवाई हुने स्थितिको अन्त्य गर्न जरुरी रहेको बताउनु भएको छ। आज सिंहदरबारमा दिक्तेल पाकोट मझुवागढी नगरपालिका खोटाङ नगर प्रमुख तीर्थराज भट्टराईको नेतृत्वले हस्तान्तरण गरेको बाँसबाट निर्मित सामग्रीहरू हस्तान्तरण गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रत्येक कुराहरू सडकमा गएर आन्दोलन गरी बाध्य परिस्थिति बनाएपछि मात्रै न्यूनतम सुनवाई गर्ने परिस्थिति अन्त्य गर्न जरुरी रहेको बताउनुभयो। उहाँले मागहरू अव्यवहारिक, असान्दर्भिक, अनुचित भए त्यति बेलै यस्तो भयो भन्न सक्नुपर्ने बताउनुभयो। सभामुख घिमिरेले बाँस वनस्पतिलाई धेरै ठाउँमा प्रयोग गर्न सकिने र यसको महत्त्व उल्लेख्य रहेको समेत उल्लेख गर्नुभयो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देवालले आर्थिक, कूटनीतिक तथा जनस्तरबाट सम्बन्ध विस्तारका लागि अवैतनिक वाणिज्य दूतहरूको भूमिका महत्त्वपूर्ण रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित अनरी कन्सुलर कोर नेपाल एससीसीएनको 18औं वार्षिक साधारण सभा तथा चार्टर डे समारोहमा बोल्दै मन्त्री राणाले यस्तो बताउनु भएको हो। नेपाल र अवैतनिक वाणिज्य दूतहरूले प्रतिनिधित्व गरेका राष्ट्रहरू बीचको सम्बन्धलाई थप मजबुत बनाउनुका साथै सम्बन्धित राष्ट्रहरूसँग आर्थिक, शैक्षिक, सांस्कृतिक तथा जनस्तरको सम्बन्ध विस्तार गर्न अवैतनिक वाणिज्य दूतहरूको भूमिका महत्त्वपूर्ण रहेको उहाँले बताउनुभयो। कार्यक्रममा बोल्दै एससीसीएनका डिन चन्द्रप्रसाद ढकालले अवैतनिक वाणिज्य दूतहरू केवल औपचारिक प्रतिनिधि नभई नेपालको आर्थिक कूटनीतिका सक्रिय साझेदार भएको बताउनु भएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। रुसको सुदूरपूर्वी क्षेत्रमा 49 जना सवार यात्रु वाहक विमान दुर्घटनाग्रस्त भएको छ। दुर्घटनामा कोही पनि जीवित नभएको स्थानीय समाचार एजेन्सीहरूले जनाएको छ। रुसको नागरिक रक्षा आपतकालीन तथा विपद राहत मन्त्रालयले जनाएअनुसार साइबेरिया स्थित अङ्गारा एयरलाइन्सद्वारा सञ्चालित An-24 विमान चीनसँग सिमाना जोडिएको अमुर क्षेत्रको टिन्डा सहरमा अवतरण गर्ने क्रममा राडरबाट सम्पर्कविहीन भएको थियो। रुसी उद्धारकर्मीहरूले विमानको भग्नावशेष जलिरहेको अवस्थामा फेला पारेका छन्। खराब मौसमका कारण कम दृश्यता भिजिबिलिटी भएका बेला अवतरण गर्ने क्रममा चालक दलबाट भएको त्रुटिले दुर्घटनाग्रस्त भएको हुन सक्ने जनाइएको छ। विमानमा 5 बालबालिकासहित 43 जना यात्रु र 6 जना चालक दलका सदस्यहरू सवार थिए। Nepali league champion tiptop Help Nepal Sports क्लबले मालदिप्समा भएको काबा मेन्स च्याम्पियन्स लिगमा काँस्य पदक जितेको छ। तेस्रो पटकको लागि आज भएको खेलमा श्रीलङ्काको पुलिस क्लबलाई 3-1ले हराएको हो। हेल्प नेपाल पहिलो पटक दोस्रो सेटमा विजयी भएको थियो। तेस्रो सेटमा हार बेहोरेको हेल्प नेपालले चौथो सेटमा जितका लागि तेस्रो स्थान हात पारेको हो। पहिलो सेट 25-20 तथा दोस्रो सेट 25-15ले जितेको हेल्प नेपालले तेस्रो सेट 20-25ले गुमाएको थियो। चौथो सेटमा 25-23को जित निकाल्दै हेल्प नेपालले काँस्य पदक जितेको हो। गत वर्ष स्वदेशमा भएको च्याम्पियनसिपमा हेल्प नेपालले रजत पदक जितेको थियो। हौस् त, यो समाचार सकियो। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।